र म चाहिँ के भन्छु भने होइन, अत्तालिएर पनि कुदिहाल्नु हुँदैन, धैर्य गर्नुपर्छ। हामी जहाँ छौँ त्यसमा चाहिँ मेहनत गर्ने, त्यस पछाडि अब चाहिँ पुग्छ है, यतिले चाहिँ म यो गर्छु भन्ने एक प्रकारको इस्टिमेट भइसक्छ होइन, त्यस पछाडि चाहिँ आउने। नत्र भने त कतिजना दिदीभाइ दाजुबहिनीहरू त विदेशमा युट्युबमा हेर लु फाइदै फाइदा हुने रहेछ, कुदेर आएर फार्म खोलो है, भरे त डुबेर खत्तम, त्यस्तो चाहिँ हुनु भएन है त। यसो टावरहरू पनि थुपार्नु भएको रहेछ, उसिनेर दिन पऱ्यो भने है। यसरी यस्तो ठाउँ चाहिँ यस्तो छ यताको। अब यता म देखाउन लागिरहेको छु। वा हेर्नुहोस् त, यस्तोमा पनि कति मजाले परैसम्म राख्नुभएको क्या सुँगुरहरू। हेर त गोमा कतिवटा रहेछ हौ, 2 4 6 8, अम्मामा टन्नै क्या यस्तोमा पनि। हेर्नुहोस् है साथीहरू, अलिकति म देखाइदिन्छु। यसरी परसम्म यसरी बनाउनु भएको छ। यता चाहिँ यसरी कोपीको पातहरूको स्टोर गर्नुभएको रहेछ। यसरी सुँगुरहरू ऊ माथि नैसम्म। म यहाँको साउसँग पनि कुरा गर्ने अनि केही जानकारीहरू उहाँबाट लिने योजना थियो, तर उहाँ चाहिँ अलिकति हामी ढिलो आएकोले गइसक्नु निस्किसक्नु भएछ, त्यही भएर मैले उहाँसँग केही पनि सोधखोजहरू चाहिँ गर्न पाइनँ। हेर्नुहोस् त कति मजाले, हेर्नुहोस् त यसरी यसरी बनाउनु भएको रहेछ। एक साइडमा लामो क्या, अनि सरर यसरी हेर्दाखेरि म अलिक परदेखि देखाइदिन्छु। यसरी एक साइडमा यसरी सरर बनाउनु भएको रहेछ, अनि एक्लै नै सुँगुर राखेको क्या, अघि मैले देखाइहालेँ नि। यसरी नै हामीले पनि होइन कतिजनाले गर्न सक्ने रहेछ। मेहनत त गर्नै पर्छ नि जेमा पनि होइन, जुनसुकै काममा पनि। अब कतिजनाले चाहिँ भनिराख्नु भएको रहेछ, अस्तिको भिडियोमा पनि भनिराख्नु भएको थियो, अलिकति खिचाइ राम्रो भएन, अलिकति मिलाएर सबै देखाउनु नि भन्नुभएको रहेछ। सल्लाह सुझावहरू त्यो पनि राम्रै कुरा हो, thank you very much. देखाउँदैछु होइन सकभर त। अब यसरी नै छन्। अब म देखाउँदै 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 जान्छु है त। सरर सुँगुरहरू हामीले हरेक व्यापार बिजनेस गर्दाखेरि सुरुमै होइन, अब हुनु त लगानी टन्नै हुनेको, पैसा पुँजी हुनेको त ठिकै छ, र पनि पैसा पुँजी छ भन्दैमा ढ्याङ्ग एक्कासी लगाइहाल्नु चाहिँ हुँदैन क्या। अब हुनु त तपाईँहरू सबैलाई थाहा छ, त्यही पनि अब यसो भन्न मन लागेर मलाई पनि अनि त्यस्तो हुन्छ। अब थोरैदेखि नै स्टार्ट गऱ्यो भने चाहिँ राम्रो हुन्छ। हेर त कति धेरै बनाइसक्नु भएको है, आमामामामा। र त पोहोरसम्म त होइन यति धेरै थिएन, ऊ यहाँ पनि छ, अहिले म देखाउँछु। अब यसै पालि हेर्नुहोस् त, एक वर्षमा यत्रो डिफ्रेन्ट यति धेरै चाहिँ गरिसक्नु भएको भनौँ न, बढाइसक्नु भएको क्या आफ्नो फार्मलाई चाहिँ। यो पनि एउटा के भन्छ, एउटा उयो त हो नि होइन, एकदमै राम्रो कुरा हो यसरी फार्म बढाउनु त। लास्ट इयर चाहिँ यत्रो थिएन क्या, अब एक वर्षमा आउँदाखेरि हेर्नुहोस् त यत्रो प्रगति गरिसक्नु भएको। चारो चाहिँ यहाँ दानाहरू चाहिँ सबै यसरी वेस्टेजहरू नै धेरै युज गर्नुहुँदो रहेछ। हेर्दाखेरि वेस्टेजहरूबाट नै दाना एकदमै महँगो पर्न जान्छ नि त, त्यही भएर यसरी पनि गर्न सकिन्छ। वेस्टेजहरू खुवाएर पनि सुँगुर पालन चाहिँ गर्न सकिँदो रहेछ। हेर्नुहोस् त, होटेलको चारोहरू यसरी ल्यायो होइन, त्यस पछाडि यसरी पुरा इस सट्टटटटट देखाइदिउँ। आमामामामामा, ल है ल, ल है ल, मेहनत गरौँ है, सुरु गरौँ है हामी पनि। यसरी गरिराख्नु भएको छ है। तर पनि म चाहिँ के भन्छु भनेदेखि अहिले हामी कतिजना चाहिँ होइन देश बाहिर हुन्छौँ, परदेशमा हुन्छौँ नि त, अनि यसरी भिडियोहरू हेर्छौँ, युट्युबमा भिडियोहरू हेर्छौँ, ए सुँगुरबाट फाइदै फाइदा भनेर, अनि बाख्रा पालन विभिन्नको भिडियोहरू हेर्छौँ, अनि एकदम हामी पनि एक्साइटेड भएर आउँछौँ क्या। तर आएर चाहिँ सुरु गरिहाल्छौँ, हुने रहेछ भनेर। तर मेरो विचारमा चाहिँ के छ भनेदेखि हामीले जुनसुकै व्यापार बिजनेस गर्दाखेरि होइन ब्याकअप पैसा भयो भने चाहिँ हामीलाई एकदमै सजिलो हुन्छ नि त। अब सुँगुर पालनमा पनि हाम्रो ब्याकअप पैसा छैन भने त चारो किन्न नै पुग्दैन होइन, अरू थप गर्नलाई पुग्दैन। त्यही भएर चाहिँ अत्तालिहाल्नु हुँदैन। हामी यदि विदेशमा छौँ भने चाहिँ होइन अब धैर्य गरेर केही वर्ष बसेर अनि अलिकति पुँजी पनि बढाएर पैसाहरू सेभिङ गरेर होइन अनि आएर चाहिँ स्टार्ट गर्दा हुन्छ। कतिपय लास्ट इयर 2-3 वर्ष अगाडि त्यस्तै भयो नि त। अब नेपालमा कति आए, कोरियादेखि अरू अरू देश विदेश विभिन्न ठाउँदेखि आउनुभयो अनि यसरी नै फार्महरू थाल्नुभयो होइन कतिजनाले। भरे एक्कासी स्वाइन फ्लूहरू आयो होइन, अनि त्यो अफ्रिकन के अरे भाइरसहरू आयो। त्यतिखेर कतिजनाको लस भएर चाहिँ यस्तो खोरहरू खाली खाली छ, कति खाली खाली छ। त्यतिखेर कतिजना डुबे, कतिजना करोडौँ ऋणमा पनि परे होइन, अनि कतिजना फेरि विदेशै फर्किनु पर्यो क्या। त्यस्तो अवस्था चाहिँ नहोस् भन्ने लाग्छ मलाई चाहिँ जुनसुकै व्यापार बिजनेस गरेपछि। त्यही भएर म चाहिँ के भन्छु भने होइन, अत्तालिएर पनि कुदिहाल्नु हुँदैन, धैर्य गर्नुपर्छ। हामी जहाँ छौँ त्यसमा चाहिँ मेहनत गर्ने, त्यस पछाडि अब चाहिँ पुग्छ है, यतिले चाहिँ म यो गर्छु भन्ने एक प्रकारको इस्टिमेट भइसक्छ होइन, त्यस पछाडि चाहिँ आउने। नत्र भने त कतिजना दिदीभाइ दाजुबहिनीहरू त विदेशमा युट्युबमा हेर लु फाइदै फाइदा हुने रहेछ, कुदेर आएर फार्म खोलो है, भरे त डुबेर खत्तम। त्यस्तो चाहिँ हुनु भएन है त, त्यस्तो चाहिँ हुनु भएन। जहाँ छौँ पहिला मिहिनेत गरौँ अनि त्यस पछाडि छँदैछ समय होइन। ल अब म फेरि यताबाट देखाउँदै देखाउँदै अब चाहिँ फाइनल्ली उता पल्लो ठाउँमा जाने है त। छिटो छिटो नै हिँड्छु, धेरै लामो भिडियो भयो भने पनि हजुरहरूलाई पनि त बोर लाग्छ नि त है। तपाईँहरूको कति अमूल्य समयहरू हुन्छ, अमूल्य समय दिएर हेर्नुहुन्छ अनि भिडियो नै लामो भयो भने त बोरिङ पनि हुन्छ। त्यही भएर म चाहिँ अलिक छोटो छोटो भिडियो बनाउन चाहन्छु, त्यही भएर सर्ट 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 गरेको। अब उतातिर जान्छौँ है हामी। अब ऊ यहाँनिर पनि छ क्या उहाँहरूको, त्यहाँ अलिकति म देखाइदिन्छु अनि हामी निस्किन्छौँ। त्यसै गरी यता पनि छ लाउरे भाइहरूको सुँगुरहरू, यहाँ पनि हेर्नुहोस् है, यस्तो तरिकाले साधारण तरिकाले नै गर्नुभएको छ। म अलिअलि सर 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 देखाउँछु। ऊ हेर्नुहोस् त कत्रो ठुलो माउ, बाफ्रे। यसरी यसरी यहाँ पनि हेर्नुहोस् त कत्रो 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 पाल्नु भएको। यहाँ पनि यत्रो सुँगुर, बाफ्रे, यो त 300 किलो होला हौ। त्यस्तो त्यसै गरी यता चाहिँ भर्खरै ब्याएको रहेछ, ड्युरोक र हेमसायर हो कि पाखरी बासेको ब्रिड रहेछ। यो रातो देखिनु भएको छ नि, रातो देख्ने चाहिँ प्रायः ड्युरोक भन्ने ब्रिड हुन्छ। ड्युरोक पनि एकदमै नेपालमा चाहिँ चलेकै रहेछ।
दाना मात्रै त होइन रहेछ नि त, भुस कर सर जे पनि दिँदो रहेछ नि त
अन्त कट सर्ट होइन, अनि भुस अनि सबै के के मिक्स गरेर दिने क्या अब।
लगाइदिँदो रहेछ क्या यसरी नै भुसहरू सबै।
अन्त दाना मात्रै त कहाँ किनेर सक्नु।
दानाले मात्रै त महँगो छ नि त।
हुन्छ साथीहरू, आजको मैले सानो सानो के भन्न साना तथा मझौले टाइपको फर्महरू घुमाउने क्रममा आज चाहिँ एकदमै के भन्ने माझौले भन्नु कि साना भन्नु होइन, अब त्यस्तै यो यसरी पनि गर्न सकिन्छ भनेर फार्म भिजिट चाहिँ गराएँ। अनि जानकारीहरू चाहिँ त्यस्तो उहाँहरूसँग केही पनि लिइनँ, जस्ट मैले तपाईँहरूलाई देखाएँ कस्तो लाग्यो आजको भिडियो है। जे जस्तो लागे पनि हेरिदिनु होला। अनि फार्महरूको मात्रै नभएर मेरो डेली लाइफ भ्लगहरू पनि हुन्छ, सबै खालको भिडियोहरू हेरेर प्लिज सपोर्ट गरिदिनु होला है त। किनभने मेरो मेन भनेको त अब भ्लग नै हो, आफ्नै भ्लग भन्नाले आफ्नै दैनिकीको भिडियोहरू घरमै के के गर्छु त्यस्तो खिचेर खिच्ने हो नि त। त्यही भएर र पनि मैले सकभर चाहिँ यसरी बाहिरको पनि एक दुईवटा एक दुईवटा भिडियोहरू चाहिँ बेला बेलामा लगाइ नै रहेको हुन्छु। सबै खालको भिडियोहरू हेरेर सपोर्ट गरिदिनु होला है त। आजको भिडियो यति नै, अब फेरि पनि नेक्स्ट भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि bye bye everyone, thank you for watching.